मनसुन अझै केही दिन सक्रिय रहनेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसपालिको मनसुन सुरु हुनु अघि जल तथा मौसम विज्ञान विभागले सरदरभन्दा धेरै पानी पर्ने पूर्व अनुमान सार्वजनिक गरेको थियो, तर पूर्व अनुमान अनुसार पानी परेन। धान रोप्ने मुख्य समयमा पानी नपरेर हाहाकार नै भयो। साउनको दोस्रो हप्तापछि मनसुन थप सक्रिय बनेकाले अहिलेसम्म सरदरको 90% पानी परेको छ। सामान्यतया मनसुन सक्रिय हुँदा 1500 देखि 1600 मिलिमिटर वर्षा मापन गरिन्छ। यो विवरण अनुसार 1122.4 मिलिमिटर वर्षा भएको छ। यो देशभरिको 126वटा मापन केन्द्रमा मापन भएको वर्षाको औसत हो। सरदर वर्षाको तुलनामा 92 देखि 110% पानी परेको अवस्थालाई सामान्य वर्षा मान्ने गरिन्छ। मनसुन बाहिरिन अझै 2 हप्ता बाँकी रहेकाले सरदर पानी पर्ने मौसमविदले अनुमान गरेका छन्, तर सबै ठाउँमा एकनासले पानी परेको छैन। मध्य प्रदेशमा वार्षिक सरदरको तुलनामा 64.5% मात्रै पानी परेको छ। सुदूरपश्चिमका पहाडी भेगमा 110% सम्म पानी परेको छ। मापन केन्द्रहरूको तथ्याङ्क हेर्दा यसपालि खण्डित वर्षा भएको विभागका प्रवक्ता विभूति पोखरेलले बताउनुभयो। यसैगरी पानी जुन समयमा जसरी पर्ने गरिथ्यो तर त्यो पर्न सकेको छैन। नेपालबाट मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 तारिक हो। यस वर्ष सरदर मितिभन्दा चाँडो भित्रिएकाले चाँडै बाहिरिने अनुमान रहे पनि अहिलेको अवस्था हेर्दा सरदर मितिभन्दा पनि ढिलो हुने सक्ने मौसमविदले बताएका छन्। मनसुन सक्रिय हुने भने पनि अबको 2 हप्ता मनसुनजन्य विपत्तिको सम्भावना भने नदेखिएको मौसमविद पोखरेलले बताउनु भएको छ। उसो त वर्षा गराउने प्रणाली गण्डकीबाट उत्तरतर्फ सर्दै गएको छ। आज बागमती, गण्डकी र लुम्बिनी प्रदेशका सबैजसो ठाउँसहित देशका धेरै ठाउँमा पानी परेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 12 घण्टामा कपिलवस्तुको चन्द्रौटामा 91.4 मिलिमिटर पानी परेको छ। यसैगरी बुटोलको तिलोत्तमा, नवलपरासीको परासी, चितवनको गोविन्दा बस्तीसहित स्याङ्जा र सर्लाहीको पत्थरकोटमा ठूलो पानी परेको छ। केही दिनदेखि सक्रिय रहेको प्रणाली आज पनि वर्षा गराएको हो। यसबीच अरब सागर र बङ्गालको खाडीको जलवायुयुक्त हावा पूर्वतर्फ सरिरहेकोले अहिले गण्डकी प्रदेशबाट पूर्वतर्फ वर्षा भइरहेको मौसमविद डेभिड ढकालले जानकारी गराउनुभयो। उहाँका अनुसार केही दिन पानी पर्ने क्रम बिस्तारै घट्दै जाने बताउनु भएको छ। आज राति गण्डकी, बागमती, कोशी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविद ढकालको भनाइरहेको छ। भोलि गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। उसो त पछिल्लो 3 दिनको मौसम विवरण कस्तो छ त? आज असोज 3 गतेको मौसम। आज राति कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा साधारणतया बदली रही तराई भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका केही स्थान तथा बाँकी भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षा पनि सम्भावना रहेको बताइएको छ। उसो त भोलि असोज 4 गतेको मौसम कस्तो छ त? भोलि दिउँसो कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश लगायत देशका बाँकी पहाडी भूभागमा साधारणतया बदली रही बाँकी तराई भूभागमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थान तथा देशका बाँकी पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको पनि सम्भावना छ। राति भने कोशी, मधेस, बागमती, गण्डकी प्रदेशमा साधारणतया बदली रही बाँकी भूभाग मौसम बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थान तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको पनि सम्भावना छ। उसो त असोज 5 गते आइतबारको मौसम कस्तो रहेको छ त? असोज 5 गते कोशी, बागमती प्रदेशका पहाडी भूभागमा साधारणतया बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी प्रदेश र बागमती प्रदेशको पहाडी भूभागको थोरै स्थान तथा बाँकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशमा राति भने बागमती, कोशी, गण्डकी प्रदेशमा विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको बताइएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले यात्रा गर्दै हुनुहुन्छ भने सडक र मौसमको जानकारी लिएर मात्र यात्रा गर्न पटक पटक अपिल समेत गर्दै आएको छ। अबका केही दिन मनसुन बिस्तारै कमजोर हुँदै जाने र पश्चिमबाट पूर्वतर्फ सर्दै गएकाले अब पश्चिमभन्दा पूर्वतर्फ केही ठाउँमा ठूलो पानी पर्ने र केही ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। अबका केही दिनपछि दशैं पनि नजिकैका कारण यस वर्षको दशैंसम्मै पानी पर्ने सम्भावना कायम रहेकाले आवश्यक सतर्कता अपनाउन अपिल समेत गरिएको छ। विशेष गरेर सडक र मौसमको जानकारी लिएर मात्र यात्रा गर्न मौसमविदले आग्रह गर्दै आएका छन्।
मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटरभन्दा कम पानी पर्नु हल्का वर्षा, 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50 देखि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नु अति भारी वर्षा हो। यस्तै एक दुई स्थान वर्षा भन्नाले सम्बन्धित प्रदेशका जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्नु सम्भावना देखिनु हो। यदि 10% भन्दा 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ। यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने त्यो अधिकांश स्थानमा वर्षा हुने सम्भावना छ भनिएको हो।